एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओमा गोविन्द घिमिरे नियुक्त भएका छन्। बैंक सञ्चालक समितिको शुक्रबार बसेको बैठकले घिमिरेलाई सीईओ नियुक्त गर्ने निर्णय गरेको हो। बैंकमा वरिष्ठ नायक प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत घिमिरेलाई बैंक सञ्चालक समितिले 4 वर्षका लागि प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी दिने भएको हो। हालका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीको दुई कार्यकाल पूरा गरी यही फागुन मसान्तमा बिदा हुने भएपछि घिमिरेलाई बैंक सीईओमा नियुक्त गरेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघको तथ्याङ्क अनुसार यो साता सुनचाँदीको मूल्यमा घटबढ भइरहेको देखिन्छ। यो साता छापावाला सुन प्रति तोला 2100 रुपियाँले बढेको छ। आइतबार छापावाला सुन प्रति तोला 1,68,100 रुपियाँमा कारोबार भइरहेकोमा सोमबार सुन स्थिर रहेर 1,68,100 रुपियाँमै कारोबार भएको थियो। मंगलबार आउँदा 1400 रुपियाँले बढेर प्रति तोला 1,69,500 रुपियाँ पुग्यो। बुधबार मंगलबारको तुलनामा प्रति तोला 900 रुपियाँले बढेर 1,70,400 रुपियाँमा कारोबार भयो। बिहिबार 300 रुपियाँले बढेर प्रति तोला 1,70,700 रुपियाँमा कारोबार भयो। निरन्तर उकालो लागेको सुनको मूल्य साताको अन्तिम दिन अर्थात् शुक्रबार 500 रुपियाँले घटेर सुन प्रति तोला 1,70,200 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि यो साता 75 रुपियाँले बढेको महासंघको तथ्याङ्कले देखाएको छ। काठमाडौँमा शनिबार भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यो भूकम्प नेपालमा भने गएको होइन। केन्द्रका अनुसार डिङ्गे काउन्टिङमा 2:35 भूकम्प गएको थियो। यसको तीव्रता 5.9 म्याग्निच्युडको रहेको थियो। भूकम्पको जानकारी राख्ने वेबसाइट EMSCUE का अनुसार यसको केन्द्रबिन्दु नेपालको लम्बुचेकभन्दा 18 किलोमिटर उत्तर पूर्वमा रहेको थियो। यसअघि पुस 23 गते तिब्बतमा भूकम्प गएको थियो। अमेरिकी जियोलोजिक सर्वे अनुसार 7.1 म्याग्निच्युडको सो भूकम्पमा परी करिब 400 जनाको मृत्यु भएको थियो भने 338 जना घाइते भएका थिए। चार देशीय महिला टी20 श्रृङ्खला वुमन डे टी20 कपको पहिलो खेलमा नेपाल शनिबार नामिबियासँग डकवर्थ लेविस मेथडका आधारमा 6 विकेटले पराजित भएको छ। वर्षाका कारण 15 ओभरमा छोट्याएको खेलमा नामिबियाले पाएको 71 रनको लक्ष्य मात्र 4 विकेटको क्षतिमा पछ्याएको हो। बिहिबार अमेरिकाको सिकागोबाट भारतको दिल्ली उडेको एउटा जहाज 10 घण्टा उडेपछि पुनः सिकागो नै फर्किएको घटना सार्वजनिक भएको छ। सिकागोको ORD अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ दिल्ली प्रस्थान गरेको एयर इन्डियाको AI 126 flight 10 घण्टा उडेपछि पुनः सिकागो नै फर्किएको हो। एयर इन्डियाको बोइङ 777-377 ER जहाजमा प्राधिकरण गडबडीका कारण दिल्ली नआई बीचबाटै फर्किएको भनेर एयरलाइन्स कम्पनीले पुष्टिकरण दिएको थियो।